कस्ता कस्ता कुराहरूमा चाहिँ फोकस्ड गरेर के के सिकाउनु भएको छ, अनि टिम चाहिँ अहिले टिमको मनोबल कस्तो छ, अनि थाइल्यान्ड खेल्न जाँदाखेरि तपाईँ कतिको उत्साही हुनुहुन्छ?
हाम्रो टिमको अहिले मनोबल उच्च भएको छ र हामीलाई कोचहरूले नि राम्रो तयारी गराइरहनु भएको छ। हामी सबै प्लेयरहरू आफ्नो ठाउँमा अब्बल छौँ।
जस्तै खेलाडीहरूमा एक अर्काको चाहिँ ऊ कतिको क्षमतावान छ भनेर जान्नुपर्ने पनि हुन्छ होइन, त्यसको लागि गफगाफ, कोअर्डिनेसन, खेलाडीसँगको सम्बन्ध, टिमभित्र चाहिँ कस्तो छ, मैदानभित्र चाहिँ कस्तो छ,
सबै राम्रो छ, सबैजनाले टिमवर्क भएर खेल्नुहुन्छ। ग्राउन्डभित्र पसिसकेपछि सबैजना एकअर्कालाई मोटिभेसन दिएर खेल्नुहुन्छ।
यो छनौटलाई चाहिँ कसरी हेर्नु भएको छ, तपाईँको लक्ष्य के छ?
लक्ष्य त अब क्वालिफाई हुने लक्ष्य छ हाम्रो, सबैको त्यही हुन्छ, अब हाम्रो पनि त्यही छ।
सानो उमेरमै अब उमेर समूहको क्याप्टेन हुनुभएको छ होइन, तपाईँको व्यक्तिगत खेल विकासका लागि चाहिँ यो एउटा लिडिङ पोजिसन कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ आफ्नै विकासका लागि?
महत्त्वपूर्ण त छ। अब अहिले सानै उमेरमा क्याप्टेनसिप लिँदा अब आफूलाई नै अब खुसी लाग्छ।
सो यसमा जोड्न चाहेँ साफ U16 championship, U17 championship, अहिले एएफसी U17 च्याम्पियनसिपमा कप्तानको आर्मब्यान्ड लगाउँदै हुनुहुन्छ होइन। यो टुर्नामेन्टपछि प्रोभाब्ली तपाईँ चाहिँ माथिल्लो उमेरसम्मको प्रतियोगितामा जाँदै हुनुहुन्छ, 18, 19, 20मा छिर्दै हुनुहुन्छ होइन। यो जर्नी चाहिँ कस्तो रह्यो? तपाईँ निर्विकल्प कप्तानी हुनुभयो होइन, कसै कोही छेउछाउ पनि आउन सक्नु भएन। यो जर्नी चाहिँ कस्तो रह्यो यु16देखि यु17सम्म?
मैले चाहिँ उता गाउँतिर ग्रासरुट थियो हाम्रो, उता ग्राउन्डतिर आएको थियो अनि ग्रासरुट चलिरहेको थियो, त्यहीँबाट आफूलाई मन फुटबलतिर हल्का मन लागेर उतातिर गयो खेल्नको लागि जान्थेँ। अब
यतिकै यहाँसम्म आइपुग्यो भन्ने।
यति हजुर।
Welcome to Brand House Store, Nepal's #1 branded store.